मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला।
यो एमालेको सांसद राजेन्द्र राई भन्ने मान्छे छ नि, हुन त हेर्दै जाँड खाएको जस्तो छ, बेहोरा पनि त्यस्तै जाँड खाएको जस्तै देखाउँछन् संसदीय भवनमा है। जहिले सुकै एकचोटि होइन, कहिले म यहाँ हिँड्दै हिँड्दिनँ, म चल्दै चल्दिनँ भनिरहेको हुन्छ, माइक चले पनि चलेन भनिरहेको हुन्छ, सभामुखसँग दोहोरो भिडन्त गरिरहेको हुन्छ सधैँ, एउटा बौद्धिक क्षमता भन्ने छैन, सधैँ जाँडले टल्ल परे जस्तो बेहोरा देखाउने। आज पनि संसदमा उसले सभामुखज्यूलाई तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने तरिकाको क्वेसन गरेर सभामुखज्यूले यहाँभन्दा बढी नबोल्नुहोस् भनेर उहाँलाई कारबाही गर्नुभएको थियो कि। भनेपछि कस्तो खालका एमालेका चाहिँ संसदहरूलाई चाहिँ जनताले जितेर पठाएका छन् भने तिनीहरूले कहिले आफ्नो क्षेत्रको मुद्दा मामला त्यहाँका विषयवस्तुहरू आजसम्म कहिले उठान गरेको हामीलाई थाहा छैन। टट्ट एकदम के त्यो बेहोरा नै अर्कै छुट्टै ग्रहबाट आए जस्तो। हामी त यस्तै झोले हौँ, हामी यस्तै नै पाखण्डी हौँ भन्ने पना देखाउनै पर्छ र? कमसेकम एकजना त सध्य हुनु त्यहाँ। सधैँ के एकचोटि होइन, उहाँका हरकतहरू एकचोटि गएर पार्लियामेन्टको यो भिडियोहरूमा हेर्नुहोस् त उहाँका हरकतहरू। कहिले त्यो रोस्टमबाट म यहाँबाट हिँड्दै हिँड्दिनँ, म फलाना नआए बोल्दै बोल्दिनँ। त्यो मर्यादित सदन हो, त्यो जनताले चुनेर पठाएको सदन हो त्यो। आफ्नो क्षेत्रका अथवा देश विकास सम्बन्धी अथवा जनताको हित सम्बन्धी आजसम्म कुनै पनि प्रश्न उठान गरेको अथवा त्यसको निम्ति समाधानको बाटो खोजेको थाहा छैन। कि रासोपाको खेदो खन्ने कि सभामुखसँग न्यु खोज्न, उहाँहरूको इन्टेन्सनै त्यही हुन्छ। यस्ता नालायकलाई पनि कसले संसद बनाएर पठाउँछ? उहाँको हरकत हेर्नुहोस् त, कुनै जडियाको भन्दा कम छैन। बोल्ने तरिका त्यही हो, बोल्न आउँदैन, सिस्टम छैन। सम्मानित सदन हो त्यो, सम्माननीय सभामुख हो, जे पा त्यही बोल्ने। सुन्नुभयो कि सुन्नु भएन त्यसपछि थाहा भयो होला नि, कान सुन्नुभयो त्यसपछि सभामुखले रुलिङ गरेपछि त तपाईँले बोलेको सुन्नुभएको रहेछ नि, थाहा भयो नि। सभामुखले मात्र होइन, तपाईँले बोलेको हरेक शब्द हरेक नेपालीले सुनेका छन् र मूल्याङ्कन गरेका छन्। आइन्दाको दिनमा यस्तो अनुहार चाहिँ एटलिस्ट सांसदमा देख्न नपरोस् भन्ने हामी प्रार्थना गर्दछौँ। छन् एमालेमा राम्रो मान्छे, तर यस्ता चाहिँ चाहिँदैन कि बुद्धि न विवेक केही एउटा समझ शक्ति भनेपछि जिरो लेभलको सांसद।
मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। म अर्का मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। म मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य परशुराम तामाङ, मैले तीनचोटि बोलाएँ, यहाँले आफ्नो भनाइ केही छ भने राख्नुहोस्। मान्य सदस्यहरूले बोल्ने क्रममा, मान्य सदस्यहरूले बोल्ने क्रममा स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ।